दक्षिणी इलामको चुलाचुली भन्ने बित्तिकै इलामले नदेखेको र झापाले हेपेको ठाउँका रूपमा रहेको समस्याग्रस्त विकट क्षेत्र भन्ने चिनारी हुन्थ्यो। तर अचेल सृजनात्मक हिसाबले जुर्मुराउँदै आफ्नो त्यसखाले पीडामा आफै मलम लगाएर आफ्नो छुट्टै परिचयले पूर्ण बन्ने ठाउँमा पुग्दैछ चुलाचुली। उत्तरी पहाडी क्षेत्रको सडकको विकटताको समस्या अझै रहे पनि अन्य हिसाबले चुलाचुली बलियो बन्दै गएको छ। गाउँपालिकाबाट भाषा, कला र साहित्यलाई अघि बढाउने कामलाई महत्त्व दिएर योजनाहरू अघि बढाउँदै गएको अवस्था छ। आफ्नो समूहको 3 वर्षे कार्यकालमा भएका भौतिक विकासका सबै पक्षलाई सृजना क्षेत्रको विस्तार र प्रवर्धनले उछिनेको चुलाचुली गाउँपालिकाका अध्यक्ष राजेन्द्र केरुङको ठम्याइ छ।
यो कला भाषा साहित्य एउटा समिति पनि बनाउने हाम्रो सोच थियो, जहाँ विवश बलिभद्र कोइरालाजीहरू, सुन्दर क्रुबहरू लगायत हाम्रो उद्धव हाम्रो जीहरू लगायत साथीहरूले कहिलेकाहीँ कविता भनिराखेको सुनेको थिएँ। मलाई यो साहित्यतिर चाहिँ पक्कै आउँदैन थियो र पछि हामीले सानातिना कार्यक्रम पनि गर्दै गऱ्यौँ र बिचमा हामी यो चुलाचुलीलाई हामीले कालो पत्र बनाएर कलपट पनि बनाएर अरू बिजुली बालेर हामीले एडभर्टाइज चाहिँ गऱ्यौँ। त्यो कति पुग्यो थाहा भएन, तर यो आजको यो साँझले, आजको यो दुई देशीय यो स्रष्टाहरूको भेलाले चाहिँ सबैभन्दा यो 3 वर्षभरिको यो मेरो कार्यकालभरिकै ठुलो एडभर्टाइज जस्तो लागेको छ। त्यस।
इलाम पाँचथरदेखि भोजपुरसम्मका सर्जक चुलाचुली साहित्य उत्सवमा सामेल भएर चुलाचुलीको प्राकृतिक मनोरमता अनि सृजनाको भोगप्रति साथ दिएर सृजना आदान प्रदान भयो। चुलाचुली 5 चपेटी स्थित खरका ससाना छाना भएका कटेज सहितको पहाडको फेदीको कलात्मक आकर्षक स्थल भन्ज्याङ एग्रो टुरिज्ममा कवितापछि राति अबेरसम्म गजल वाचनको कार्यक्रम समेत जम्न पुग्यो, जहाँ जीवन र जगतका पक्षलाई सूक्ष्म रूपमा सृजनामा उतारिएको थियो।
जति बेला खुसी थिएँ पिरमा थियौ तिमी, त्यस्तै लाग्यो हामी बीच सबै उल्टा जुर्छन्। त्यस्तै लाग्यो हामी बीच सबै उल्टा जुर्छन्। पाउमा म निहुरिँदा शिरमा थियौ तिमी, मैदानमा म चिच्याउँदा भिरमा थियौ तिमी।
रङ्गीन ठान्छौ आफूलाई, अब कसले रङ्ग भर्छ? म त सादा पाना न हुँ, दुनियाँले खोजी गर्छ। रङ्गीन ठान्छौ आफूलाई, अब कसले रङ्ग भर्छ?
गाउँपालिकाले भाषा, साहित्य, कला, संस्कृति र पर्यटन समन्वय समिति गठन गराएर सृजनात्मक गतिविधिमा आर्थिक व्यवस्थापन गरेपछि चुलाचुली फेरिनुमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्यो। यही समिति मार्फत पहिलो पटक यही वैशाख 18 र 19 गते चुलाचुली साहित्य उत्सव गरेर सृजनाको प्रभाव देखाउने अवसर मिल्यो, जहाँ कोशी प्रदेशका सर्जकहरूको प्रतिनिधिमूलक सहभागिता र उहाँहरूको सृजना प्रस्तुतिले चुलाचुलीको सन्देश विस्तार गर्यो, जहाँ छन्दका यस्ता बान्कीले मन तान्न पुग्यो।
मेचीको पटुकी कसी कमरमा काली रमाओस् अझै, पुर्खाको गरिमा विरासत नयाँ बाटो समाओस् सधैँ।
एउटा माग बढिरहेछ अहिले व्यापार मातृत्वको, किन्छन् स्वार्थ दिई समाजभर नै विश्वास भातृत्वको।
स्थानीय सरस्वती कीर्तन मण्डलीको महिलाहरूको नौमती बाजाले अतिथिहरूलाई स्वागत गर्दै कार्यक्रम स्थलमा भित्र्याएपछि साकेला सहितका सांस्कृतिक झलक प्रस्तुत भए। दमककी रचना लाहोतीबाट लिम्बू भाषाकै मुन्धुमी कविता समेत प्रस्तुत गरेर मुन्धुमसँग साहित्य जोड्ने काम भयो। गीत र नृत्य पनि सामेल थिए। यी सबै प्रस्तुतिपछि बिर्तामोडकी साहित्यकार लीला अनमोलले निकै उत्साहित हुँदै चुलाचुली आफैमा साहित्य भएको प्रसङ्ग उल्लेख गर्नुभयो।
जसले आज हामीलाई एकै ठाउँ उभ्याएर आफ्ना कुराहरू गर्ने मौका दिनुभएको छ। यो मौका बार बार जोडिरहोस्। हामी फेरि फेरि पनि यसरी माया प्रेम साटासाट गर्न भेला हुन पाइरहियोस्। म यही शुभेच्छा शुभकामना व्यक्त गर्दछु।
त्यहाँका सर्जकहरूको नामले चुलाचुली चिनिएको अतिथि सर्जकहरूले भनाइ राखिरहँदा सृजनाको प्रभाव र महत्त्व झल्किरहेको थियो, जहाँ विराटनगरकी साहित्यकार सीमा आभासले चुलाचुली यसरी चिनेको प्रसङ्ग ल्याउनुभयो।
अब यो अलि हाँस उठ्दो हुन्छ होला, मैले चाहिँ चुलाचुली भनेर सुरुमा सुन्दाखेरि चाहिँ सुन्दर कुरूपलाई सम्झिन्थेँ। हो।
संस्थाका अध्यक्ष विवश बलिभद्र कोइरालाको संयोजनमा उपाध्यक्ष सुन्दर कुरूप, सचिव रुद्र प्रभात, सहसचिव मौसम राई सहितको कसिलो समूह कार्यक्रमलाई स्मरणीय बनाउन जुटेको थियो। पर्यटन प्रवर्धनमा समेत साहित्यको महत्त्वपूर्ण भूमिका रहने र चुलाचुलीको नाटकका सन्दर्भमा बहस नै गरियो। झापाका साहित्यकार अभागी थेगुवालाई सो अवसरमा सम्मानित गरिएको थियो। श्याम सिंहको उपन्यास कोइला खाँदको पनि लोकार्पण भयो। अतिथि र स्थानीय सर्जक गरी 70 जना बढीले सृजना प्रस्तुत गरेर सृजनामा चुलाचुली चुलिएको सन्देश प्रवाह भयो।
गुणस्तरीय शिक्षा, रिलायबल युनिभर्सिटीसँगको साझेदारी पाउनुहोस् एउटै छानामुनि। विगत लामो समयदेखि अध्ययनका लागि जापान गन्तव्य बनाउँदै 100% भिजा सक्सेस रेट भएको यस सीहर्स एजुकेसन प्राइभेट लिमिटेड दमकमा